अब बढी पाइने रहेछन्। यतातिरको local भनेको त्यहाँको Chaudhary जातिहरू, Tharu जातिहरू चाहिँ बढी हुनुहुँदो रहेछ। यतातिर हामी घुमिसकेपछि अनि असाध्यै रमाइलो भयो। अनि हामीले वरिपरि यसरी भिडियोहरू बनायौँ, केही रमाइला दृश्यहरू हामीले खिच्यौँ। पछिसम्मको लागि एकदमै याद हुने गरी हाम्रो समय चाहिँ यसले हामीलाई यादगार बनाइदियो। अनि हामी अब यहाँबाट यतातिरको हामीले चाडपर्वमा गरिने बनाइने खानेकुराको आइटमहरू पनि हामीले हेऱ्यौँ, बनायौँ त्यतातिर। अनि यसरी चाहिँ घरहरू रङ्गाउने कामहरू गरिँदो रहेछ। यसरी खानेकुराहरू बनाउने रहेछ।
सेलरोटी, पकौडा, मासु, ढुङ्ग्रा सबै थोक।
उहाँहरूले बनाउनु भएको खानेकुराहरू पनि हामीले चाख्यौँ, खायौँ, हेऱ्यौँ।
ढुङ्गा ढुङ्गा।
ढुङ्गा।
त्यसपछि हामीलाई रमाइलो लाग्यो।
ए हजुर, पापड चाहिँ ए ढुङ्ग्री ढुङ्ग्री भन्छौँ नि हामी।
वरिपरिको बासिन्दाहरूसँग भेट्यौँ।
ए हुन्छ हुन्छ।
तपाईँको कुनै नौलो गाउँठाउँ छ भने हामीलाई भनिदिनुहोस्, हामी त्यतातिर गएर पनि यस्तो किसिमको भिडियोहरू बनाउनेछौँ।
रक्सीजी बनाउनु भयो? ए हजुर, आफै पार्नुहुन्छ कि अहिले छ यहाँ पार्ने प्रविधि भनेर देखाइदिनुहोस्। हो, त्यो पनि sir रहेछ भने हेरौँ न है।
ल त guys, आजलाई video चाहिँ यति नै भयो। हामी चाहिँ अब अर्को भिडियोमा तपाईँ र हाम्रो जम्का भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी अहिले camera off गर्दैछौँ। धन्यवाद। तपाईँहरूले अब हाम्रो channel subscribe गर्नुभएको छैन भने subscribe गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा अरू भिडियोहरू पनि छ, तपाईँहरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। चितवनको यो मनोरम दृश्यसँगै अब हामी छुट्टिन्छौँ है त। हस् त, नमस्ते हजुर। यो चाहिँ चितवनको bonus टिप्सहरू हुन् तपाईँ हाम्रो लागि।